आलु र आज चना पकाउँदै गरेको, ठुलो चना। कति झर्छ कपालमा। जिरो। चिनी पनि राख्छु। यस्तो चना पकाउँदै मैले आज। आलु प्याज हाल्दा गर्नुपर्छ। खुर्सानी सबै पछाडि हाल्छु, माथि छतमा खन्याउनुपर्छ।
माथि धनियाँ लगाउनु पर्ने। पोहोरको बिउ छ होइन र?
हेलो नमस्ते साथीहरू, आज मैले टमाटरको अचार बनाउँदैछु। रेसिपी हेर्दै गर्नुहोला है। पहिला सुरुमा टमाटर पखालेर काट्दैछु है। मैले यहाँ थोरै तेल लगाइदिएँ है साथीहरू। त्यसमा मैले थोरै ज्वानो हाल्छु कि ज्वानो रातो के गर्नु, यसमा चाहिँ मैले बेसार लगाइदिन्छु, त्यसपछि नुन। मेरो चाहिँ प्रेसर हाई भएको भएर साथीहरू म नुन चाहिँ धेरै खान्छु। यसमा रातो खोर्सानी पनि हल्का धुलो खोर्सानी पनि लगाइदिन्छु। यो गलेर पानी निस्किन्छ। अन्त बर्खाको टमाटर त यत्तिकै गलिहाल्छ। यसलाई हल्का यसमा चाहिँ मैले टिमुर पनि लगाइदिएँ ल साथीहरू। साथीहरू हजुरले कसरी बनाएर खानुहुन्छ? टमाटरलाई एकछिन गल्न दिउँ ल। टमाटर त गलिसक्यो है साथीहरू। यसरी एकछिन यसलाई म एकछिन अब यत्तिकै ग्यास बन्द गरेर छोपेर राखिदिन्छु एकछिन, यो अझै गल्छ। अनि त्यसपछि मैले आज आलु मसिनो बनाएर काटेको छु है। आलु र साग यसलाई हल्का भुट्छु।
चटनीको भिडियो बनाइसक्यो।
त्यो अब त्यो हाल्नु लाग्छ। त्यो देखाइदिनु उता। अघिको टमाटरमा धनियाँ र डल्ले खुर्सानी मिसाएर अब यस मिक्स गर्ने। प्याज नहाल, यहाँ छ नि। यसमा चाहिँ टमाटर पनि मिक्स गरेँ। टमाटर रे के अरे कागती पनि। टिमुर चाहिँ अघि नै हालिसकेँ हो मैले। त्यो भयो। मेरो आलु चाहिँ यस्तो क्रन्ची हुन लागिसक्यो। यतिको रातो रातो भयो भने यसमा चाहिँ मैले बेसार, मसला, खुर्सानी, अदुवा हाल्नु। यसमा अब टमाटर, अदुवा हालौँ। तेल चाहिँ साग टोक्छ नि त सागले। टमाटर, यसमा चाहिँ अब साग हाल्नु। साग। सबै एकछिन आउँछ। अलि नुन बराबर। एकछिन यसलाई मिक्स गर्नु। सानो ग्यासमा छोडेर। ल, यो मिक्स गर्नु। अचार अलिक पर्दैन, अलिक पछि हुन्छ।
होइन, चिल्लो भएर।
चिल्लो किन, कसरी चिल्लो? ल। मिक्स गरेर। हाम्रो अचार चाहिँ यस्तो बन्यो। चाहिँ आलु साग।
मोबाइल होइन, मलाई खाने मेरो कति खाने के भन्नु आयो।
हेर्नुहोस् है, हेर्नुहोस् मेरो